हे महाराज भाग्यमा रहेछ र, भाग्यमा रहेछ र। कोटिहोमको दर्शन पाइयो भाग्यमा रहेछ र। हरे राम नारायण हरे। हाम्रो धर्म, हाम्रो कर्म, हाम्रो राष्ट्रिय जो चाहिँ धर्म यसै गरी मान्नु, हाम्रो संस्कार संस्कृतिलाई जोगाइराख्नु। धर्म फेरेर कर्म फेरिँदैन, नेपाल गए कपालसँगै बर्म गए कर्म। नारायण हे महाराज धर्म नछोड, हिन्दू धर्म हाम्रो हेर कति राम्रो, धर्म नछोड। नारायण हरे। धर्म गर्नुभन्दा धर्म जोगाउनु नै राम्रो हुन्छ। धर्म जोगाउने आज अनेकतिरबाट हामीलाई पेल्न थाल्यो। अब वैदिक सनातन धर्म जोगाउने, भावी पुस्तालाई हस्तान्तरण गर्ने अब हाम्रो पालो। नारायण हे महाराज युवा अघि सरन, धर्म कर्म संस्कृति जोगाउन हरे राम धर्म नारायण हरे। धर्म कर्म संस्कृति जोगाउन अघि सर। यो हान्न बाजीहरू कहिलेकाहीँ लटपटिन्छ, गाह्रो नमान्नु होला। गरिकन युवा अघि सर, हामी सबै मिलिजुली वरपर गाउँघर दाजुभाइ दिदीबहिनी सबै मिली एक आपसमा कठै भएर के लाग्छ र। नारायण हे महाराज भाइचारा राखेर, धर्म अनुसार कर्म गरौँ भाइचारा राखेर। नारायण हरे। धर्म अनुसार कर्म गरौँ, कर्म अनुसार धर्म गरौँ, भाइचारा राखौँ, एकअर्काले सबैमा माया प्रेम गरौँ। सबैको धर्मलाई सबैले रक्षा गर्नु, आफआफ्नो धर्मको आफ्नो कर्मको सबैले रक्षा गर्नुपर्छ। यो भगवानको लीला हो। सारा शहरमा आज मैले यो धर्म गरेको थिएँ, यो भएन नभन्नु। आपत कसलाई पर्दैन, विपद कसलाई पर्दैन। आठौँ अवतार भगवान श्रीकृष्णलाई पनि। नारायण हे महाराज चोरको दोष लाग्या थियो,
हेर चोरको दोष लाग्या थियो, चोरको दोष लाग्या थियो, हरे राम चोरको दोष लाग्या थियो,
आठौँ अवतार श्रीकृष्णलाई
चोरको दोष लाग्या थियो, हरे राम आठौँ अवतार श्री कृष्णलाई चोरको दोष लाग्या थियो।
नारायण हरे। भगवान वैकुण्ठनाथ भन्नुहुन्छ, चतुर्बाहु सबका माउ के भन्नु हुन्छ भने आपत पर्दा विपत पर्दा ए मेरा आकाशका तारा मेरा भक्त सारा। नारायण हे महाराज मलाई सम्झिनु।
हेर मलाई सम्झिनु, मलाई सम्झिनु, हरे राम मलाई
फेरि गर्ने।
यसो भन्नुहुन्छ, आपद पर्दा विपद पर्दा मलाई सम्झनु, तिम्रो दुःखमा साथ दिने म छु, तिम्रो उद्धार गर्ने म छु। अब ती सबै कुरो म गर्नेवाला छु, तिमी हे भगवान हे हरि तिमी कस्ता छौ भने साराले जे जे गरे पनि देख्छौ, उतै बैखातामा लेख्छौ। पापीलाई दण्ड दिन तिमी बाङ्गे लौरो टेकी आउँछौ बाटो छेकी। नारायण हे महाराज जहाँ भन्यो त्यहीँ पुग्छौ,
हेर हेर जहाँ भन्यो त्यहीँ पुग्छौ, जहाँ भन्यो त्यहीँ पुग्छौ, हरे राम जहाँ भन्यो त्यहीँ पुग्छौ,
भक्त जनको रक्षा गर्न
जहाँ भन्यो त्यहीँ पुग्छौ, हरे राम भक्त जनको रक्षा गर्न
जहाँ भन्यो त्यहीँ पुग्छौ। नारायण हरे भक्त जनको रक्षा गर्न जहाँ भन्यो त्यहीँ पुग्छौ। हे हरि हे मुरारी, जो हजुरले के अन्त्य गर्नुपर्ने हो यसो यही अमृतले गरिकन हामी धाएर आयौँ, भेट हुन पायौँ, भाग्यमा रहेछ, फेरि पनि आउला यसै गरी गाउँला। हजुरहरूको के हजुरहरूको चाहिँ नारायण हे महाराज सम्झना भएमा फेरि फेरि आउला यसै गरी गाउँला। हरे राम फेरि फेरि आउला यसै गरी गाउँला। नारायण हरे। सबलाई नमस्कार। अब है हस्।
यतिखेर ल अलिकति हजुरको परिचय दिनुहोस् न समूहसहित।
मेरो नाम पुष्पराज तिमल सिन्हा, म चाहिँ भजन प्रस्तोता, श्री नवदुर्गा खैँजडी भजन संस्कृति कला केन्द्र मकवानपुर, हेटौँडा उपमहानगरपालिका 16 नम्बरमा यसको कार्यालय छ र अहिले हामी चाहिँ यहाँ उपस्थित हेटौँडा 16 सत्रका भक्तजनहरू उपस्थित।
हजुरले भजन प्रतियोगितामा भाग लिएर आउनुभयो, अनि हजुरलाई के लाग्छ हजुरको प्रस्तुति हेर्दा प्रथम, द्वितीय, तृतीय, लास्ट, पाँचौँ, सातौँ
हजुर, अब त्यो ती सबै कुराहरूलाई पुरस्कृत भन्दा पनि हामीलाई पुरस्कृत चाहिँ के भयो भने हाम्रो वैदिक सनातन धर्मको हिन्दू धर्मको विषयमा यो गायत्री शतपुण्य कोटि होमको दर्शन पाउनु नै सबैभन्दा ठुलो हामीलाई पुरस्कार हो।
भनेपछि हजुरलाई पुरस्कार भन्दा पनि आफ्नो प्रस्तुति गर्न होइन।
मेरो धर्म प्यारो छ।
यहाँ अघि एक दुईजना हाम्रो समूहहरूलाई सोद्धा उहाँहरूले चाहिँ यो प्रतिस्पर्धा पनि हो, किनकि यहाँ पुरस्कार राखिएको छ, राशि जस्तै 3 लाखभन्दा माथि छ, त्यसले गर्दा हामी चाहिँ फर्स्ट सेकेन्ड थर्डमा लान्छौँ भन्नुभयो। एउटाले चाहिँ अरू कोही नआए हुन्छ, हामीले लैसके बराबर हो, त्यस्तो पुरस्कार भइसकेका छौँ। त्यो भिडियो यहाँहरूले हेर्न पाउनुहुन्छ सामाजिक सञ्जालमा। हजुरलाई चाहिँ तैपनि आफूलाई म यतिसम्म चाहिँ हुन्छु अथवा मेरो प्रस्तुति टप 10 भित्र पर्छ त्यस्तो केही लागेको छ?
होइन, म यो धर्म एउटा चाहिँ मेरो नेपाली संस्कृति र सभ्यतालाई जोगाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ भनेर हिँडिरहँदा मैले फलको आशा भन्दा पनि, कुनै नगदको आशा भन्दा पनि मेरो धर्म जोगिनु नै मेरो फल हो। मैले सम्झेको चाहिँ यही हो।
हजुरहरू यति टाढाबाट आउनु भएको छ, खर्च पनि होला, अब आज फर्किनुहुन्छ कि यतै बस्नुहुन्छ?
हामी जान्छौँ,
जानुहुन्छ के गाडी आफैले रिजर्भ गरेर ल्याउनु भएको छ?
रिजर्भ लिएर आएको छौँ, भ्याउँछौँ।
लिएर भ्याउनुहुन्छ? भ्याउनुहुन्छ भनेपछि हजुरहरू के बिहान हिँड्नु भएको त होइन, पक्कै हिजो आएर बस्नुभयो?
होइन, हिजो होइन, हिजो राति 10 बजे उहाँबाट हिँड्यौँ र अहिले बिहान 5 बजे आइपुग्यौँ।
हजुर, भनेपछि यहाँको पोखराको होटल बसाइ अब एकदम महँगो छ, म आफै पनि परेको छु, त्यो हिसाबले त्यो महँगाइमा चाहिँ त्यति परिनी भइएन।
यसलाई चाहिँ यसरी बुझाउन, यत्रो गायत्री कोटी होममा आउँदाखेरि पक्कै पनि प्रसादीले पनि पेट भरिन्छ, आँखाले हेरेर पनि, प्रवचन सुनेर पनि, पोखराको पानी नै खाएर पनि बसिन्छ एक दिनलाई, होटल खोजिरहनु पर्दैन। यहाँहरू पनि हुनुहुन्छ स्वयं भक्तजनको सेवा गर्नको निमित्त भनेपछि पूर्ण विश्वास छ पोखरावासीसँग।
भनेपछि गायत्री कोटी होमको एउटा प्रचार अनि गायत्री कोटी होमप्रतिको विश्वास, दृढ विश्वासले यति ठुलो टिम लिएर आउनुभयो होइन?
हजुर हजुर हजुर।
अनि यहाँ आइसकेपछि यहाँको अनुभव,
मैले जे सोचेर आएको थिएँ त्योभन्दा धेरै यहाँको चाहिँ अवस्था, यो जुन वातावरण लगायतको चाहिँ यो यहाँको यो टेन्टदेखि लिएर गएर सबै कुरा, यज्ञको कुण्डहरू, अब पण्डालहरू धेरैवटा भएका र यहाँ चाहिँ स्वयंसेवकहरू पनि अति भएको, मैले चाहिँ यतिसम्म थिएन होला भन्ने मेरो कल्पना थियो। तर यहाँ आउँदाखेरि मैले त्यसको चाहिँ यो स्वर्गमा गए जस्तो अनुभव भयो मलाई चाहिँ यतिखेरको।
ल हाम्रो मातृशक्तिहरूलाई कस्तो लाग्यो? उहाँहरूलाई पनि अलिअलि बोल्न दिउँ।